जय श्री हरि। हरिशयनी एकादशीको दिनमा पुराना तुलसी उखालेर नयाँ तुलसी लगाउने दिन। सो तुलसीलाई कसरी लगाउनु पर्छ, पुरानो तुलसीलाई के गर्नुपर्छ, तुलसी लगाउने विधि के हुन्, तुलसी उखाल्दा के भन्नुपर्छ, तुलसी लगाउँदा कसरी लगाउनुपर्छ, पूजा विधि नियम के हो, तुलसी लगाउने तुलसी रोप्ने विधि नियमको छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु। ध्यान दिएर सुन्नुहोला। हरिशयनी एकादशीको दिनमा बिहान अथवा बेलुका जति बेला हामीले भ्याउँछौँ, शुद्ध भएको अवस्थामा, पवित्र भएको अवस्थामा, गमलामा, तुलसीको मठमा जहाँ सकिन्छ बगैँचा बनाउन मन लागे बारीमा आँगनमा पनि तुलसी लगाउन सकिन्छ। तुलसी लगाउनको लागि यदि मठमा लगाउने चलन छ, हजुरहरूले तुलसीको मठमा तुलसी लगाउने गर्नुभएको छ, गमलामा लगाउने गर्नुभएको छ भने सर्वप्रथम पुरानो तुलसीलाई एकादशीको दिनमा त्यसलाई उखालेर निकाल्ने। नुहाउन जाँदै हुनुहुन्छ भने सो तुलसीलाई गङ्गामा लिएर गएर, नदीमा लिएर गएर बगाइदिन पनि सक्नुहुन्छ। होइन भने सुकाएर राखेर आफ्ना घरका कतै कुनामा पालीमा राख्न सक्नुहुन्छ। आफ्ना गाउँघरमा कोही बिते, कोहीलाई मलामी जाँदैछन् भने तुलसीको डाँठ दाउरा नसके पनि तुलसीको डाँठ, तुलसीको मुठा ती मलामी जानेहरूसँग पठाउन सक्नुहुन्छ। तुलसीको डाँठ, तुलसीको डाँठले हवन गर्दा नभए सुकेको तुलसी, पुरानो तुलसीलाई टुक्रा टुक्रा पारेर त्यो तुलसीमा कपास रुई बेरेर हामीले आरती पनि बनाउन सक्छौँ। पुरानो तुलसीलाई जे गर्दा पनि हुन्छ। यदि तुलसीको मठमा हरियै छ, राम्रै छ, उखाल्न मन लाग्दैन भने पनि केही हुँदैन। सोही तुलसीको छेउमा अर्को पनि नयाँ तुलसी एउटा रोपिदिनुहोस्, जसले गर्दा तुलसीको विधि विधान पनि पुग्छ। अब हामी कुरा गरौँ तुलसी सुरुदेखि अन्तिमसम्म कुन विधिले उखाल्ने, पूजा गर्ने कसरी हो भनेर। सर्वप्रथम तुलसी लगाएको ठाउँमा तपाईले जहाँ तुलसी रोप्नु भएको छ, तुलसी लगाउनु भएको छ, त्यहाँ तुलसी उखाल्न जाँदा ती तुलसीलाई पहिला हात जोडेर नमस्कार गर्ने। तस्यै तुलस्यै नमः, हे तुलसी तिमीलाई नमस्कार छ भन्ने, त्यो जमिनलाई ढोक गर्ने। अनि ढोक गरिसकेपछि तुलसीको डाँठमा समातेर, तुलसीको बुटोमा समातेर उखाल्ने होइन। भर्खर हुर्किएकी हुन्छन्, भर्खर ठुलो भएकी हुन्छन्, जमिन शुद्धैबाट उखाल्ने अथवा कोदालाले उखाल्ने, तुलसीको डाँठमा समातेर, तुलसीको मुन्टोमा समातेर तुलसीलाई उखाल्न हुँदैन, माटैसँग तुलसीलाई उखाल्ने। तुलसीलाई उखालिसकेपछि जहाँ तुलसी हजुरले लगाउने हो, जुन मठमा सकेसम्म जोर तुलसी लगाउनु, दुईटा तुलसी लगाउनु, एउटा मात्रै भन्दा दुईटा तुलसी लगाएको राम्रो मानिन्छ। जोर तुलसी तुलसीको मठमा लिएर गएर लिपेको, पोतेको, सफा पारेको, शुद्ध बनाइएको तुलसीको मठमा लिएर अथवा गमलामा लिएर गएर तुलसीलाई रोपिदिनुहोस्। तुलसीलाई रोपिदिइसकेपछि जल राखिदिनुहोस्। जल राखेर राम्रोसँग तुलसी सारिसकेपछि यो कार्य हजुरले बिहानै नुहाइधुवाइ गरेर आएर पनि गर्न सक्नुहुन्छ, दिउँसोको बेलामा पनि गर्न सक्नुहुन्छ। साँझतिर सार्यो भने तुलसी मर्दैनन् भन्नेहरूले बेलुकातिर पनि चोखो हुनुहुन्छ, शुद्ध हुनुहुन्छ। अन्न आदि खानुभएको छैन भने बेलुका सार्न पनि हजुरहरूले सक्नुहुन्छ। तुलसी सारिसकेपछि तुलसीलाई विधिपूर्वक अब धूप दीप नैवेद्य आदिले पूजा गर्नुपर्छ। सबैभन्दा पहिला फुल लिएर हात जोडेर तुलसीको प्रार्थना गर्ने, तुलस्यै नमः भनेर फुल चकडाउने, अथवा जानिन्छ भने, भन्न सकिन्छ भने, आफूलाई कण्ठ गर्ने शक्ति छ भने तुलसी लगाइसकेपछि, तुलसी रोपिसकेपछि हातमा फुल लिएर तुलसीको प्रार्थना गर्दा यो श्लोक भनेर तुलसीको प्रार्थना गर्ने। या दृष्टा निखिलाघ सङ्घ समनी पृष्ठा बपु पावनी रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्त कत्रासिनी प्रत्यासन्न विदायिनी भगवतः कृष्णस्य संरोपित न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः भनेर यो श्लोक उच्चारण गरेर तुलसीलाई फुल अर्पण गर्ने। तुलसीलाई फुल अर्पण गरिसकेपछि हात धोइदिने, गोडा धोइदिने, तुलसीलाई थोरै जल छोडेर स्नान गराइदिने, चन्दन टक्र्याइदिने, घोटेर राखेको चन्दन अर्पण गर्ने। चन्दन अर्पण गरिसकेपछि सानो टुक्रा कपडा, ठुलो जत्रो हुन्छ, तुलसीलाई सानो कपडा वस्त्र अर्पण गर्ने। जे अर्पण गर्दा पनि चन्दनम समर्पयामि, वस्त्रम समर्पयामि भनेर समर्पणको भाव अर्पण गर्ने। चन्दन वस्त्र दिइसकेपछि धूप दलाएर धूपम आघ्रापयामि तुलस्यै नमः भनेर घन्टी बजाउँदै तुलसीलाई धूप देखाउने। धूप देखाइसकेपछि फेरि घिउमा भिजाएको बत्तीले तुलसीलाई तस्यै तुलस्यै नमः, हे तुलसी दीप अर्पण गर्छु भनेर दीप अर्पण गर्ने। धूपपछि दीप, दीपपछि चोखो फललाई सुधारेर अथवा नसुधारिकन पनि तुलसी अर्पण गरेर तुलसीका अगाडिपट्टि नैवेद्य राखिदिने। धूप दीप नैवेद्य भइसकेपछि त्यसपछि दक्षिणा राखिदिने। सकिन्छ भने सुपारी पान पनि मुखवासनाको लागि पान पनि राखिदिने अनि तुलसीलाई परिक्रमा गर्ने। तुलसीलाई परिक्रमा गरिसकेपछि फेरि आरती बलाएर आरती राखेर राम्रोसँग तुलसीको आरती गर्ने। जसरी जे जानिन्छ त्यही हिसाबले तुलसीको आरती गर्ने। आरती गरिसकेपछि फेरि फुल लिएर प्रार्थना गर्ने। या दृष्टा निखिलाघ सङ्ग समनी पृष्ठा बपु पावनी रोगाणाम अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य संरोपित न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः भनेर तुलसीका पाउमा, तुलसीका फेदमा फूल अर्पण गरेर तुलसीलाई ढोक गर्ने। जमिनमा तुलसीलाई ढोक गर्ने। न धर्मनिष्ठो न च आत्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे अकिञ्चनो नन्यगति शरण्य तत्पादमूलं शरणं प्रपद्ये भनेर तुलसीलाई ढोक गरेर तुलसी पूजा गरेका फल प्रसादहरू सबैले बाँडेर लिने अनि तुलसीकै फेदमा बसेर सकिन्छ भने केही बेर कीर्तन गर्ने, भजन कीर्तन गर्ने, रमाइलो गर्ने। नसके घरमा कोही हुनुहुँदैन भने जतिजना हुनुहुन्छ, जति जो हुनुहुन्छ ताली बजाएर श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर कीर्तन गर्ने। अरू केही गर्न सकिएन, अरू केही गर्न जानिएन भने पनि कीर्तन मात्रै गरियो, भगवानको नाम मात्रै लियो भने पनि सम्पूर्ण विधि पुग्न जान्छ। यस्ता प्रकारले हामीले तुलसीको पूजा गरेर, तुलसीको आराधना गरेर अब त्यस दिनपछि जुन दिनदेखि हामीले तुलसीलाई लगाइयो त्यही दिनदेखि साँझमा तुलसीमा बत्ती बालिदिने, बिहानमा तुलसीलाई जल चढाउने, आरती गर्ने, छोरी हुर्काए झैँ गरेर 4 महिनासम्म तुलसीको आराधना गर्ने। हरिबोधनी एकादशी, कार्तिककी हरिबोधनी एकादशीमा उनै तुलसी ठुली हुन्छिन्। फेरि शालग्राम भगवानसँग उनै तुलसीको बाँसका लिङ्ग आदि गरेर तुलसीको विवाह गरिदिने। यस्ता प्रकारले छोरी हुर्काए झैँ गरेर, छोरीलाई हुर्काए झैँ गरेर, छोरीलाई माया गरे झैँ गरेर घरकी तुलसीको हामीले पूजा गर्न सक्छौँ। यस्ता प्रकारले छोटकरीमा हामीले तुलसीको पूजा गरेर तुलसीको आराधना गर्न सक्छौँ भन्दै यो तुलसीको पूजा गर्ने, तुलसीको आराधना गर्ने विधिको यो छोटो मिठो भिडियो हजुरहरूलाई टक्राएँ। प्रश्न धेरै उठ्न सक्छन्, केही जान्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। हजुरहरूको प्रश्न अनुसार 4 दिन भएर 5 दिन भइसकेकी नारीले पनि तुलसीको पूजा गर्न हुन्छ र जुठो सुत्केरो पर्यो, तुलसीको रोप्न पाइएन भने हजुरहरू चोखिसकेपछि, हजुरहरू पवित्र भइसकेपछि फेरि रोप्न मिल्छ। अर्को एकादशी नआउन्जेलसम्म तुलसी जहिले पनि रोप्न मिल्छ। हामीलाई भएन, हाम्रा तुलसीका मोठमा हजुरहरूले पनि तुलसी सारिदिनु न भनेर छिमेकीको सहयोग पनि लिन मिल्छ। एउटै घरमा 2-3 वटा मठ भए कुनै दिक्कत हुँदैन, गमलामा पनि लगाउन सकिन्छ। जसरी भए पनि तुलसीको आराधना होस्, नयाँ तुलसी रोपियोस्। तुलसीले हामीलाई आध्यात्मिक रूपमा पनि धेरै पुण्य दिन्छन् र भौतिक रूपमा पनि जसका घरमा तुलसी छन् त्यसका घरमा अक्सिजनको कमी हुन्न, भूत प्रेत पिशाचहरू आउँदैनन्, चट्याङहरू पर्दैनन् भनेर यस्तो वैज्ञानिक मान्यता पनि भएको हुँदा सबैले तुलसी रोप्नुहोला, तुलसी लगाउनुहोला भन्दै यी सम्पूर्ण जानकारीका साथमा यो छोटो मिठो भिडियोबाट विश्राम चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्। तुलसी माता की जय हो।